न भयो, हामी रेडी भयो भाइ।
के प्लास्टिक छ बाबा?
हँ,
त्यो हाल्नु ल, प्लास्टिकहरू के छ?
ए गोजीमै हाल्नु होला नि, त्यो गोजीमै हाल न, के हुँदैन।
मेरो त टन्न छ सामान।
ए यो चाहिँ ल्याउ त, म प्लास्टिक छ। हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज म एक्चुली हिजोको जुन डे 3 को मेरो हिँडाइ थियो लोवर सिनुवादेखि, सो हिजो आउँदा आउँदा बेलुका एकदम थाकिसकेको थिएँ। हामी पुरै परिवारै एकदमै फ्ल्याट भइसकेको थियौँ, किनकि करिब हामीहरूले 10 घन्टाको हिँडाइ हिँडेपछि चाहिँ एकदमै हामी चाहिँ थाकेर चुर भइसकेको थियौँ। त्यो भएर चाहिँ मैले हिजो राति भ्लग इन्ड गर्न सकिनँ, तर ठिकै छ। आज चाहिँ अब बिहानै खाजासाजा खाएर सबै रेडी भएर हामी अब हाम्रो नेक्स्ट डेस्टिनेसन आज सायद आज चाहिँ हाम्रो लास्ट डेस्टिनेसन हुनेछ एमबिसी, किनकि एबिसी क्याम्पको लजहरू चाहिँ बन्द रहेछ। एबिसी क्याम्पको लजहरू बन्द रहेछ। सो एमबिसीमा माछापुच्छ्रे बेस क्याम्पमा चाहिँ हाम्रो चाहिँ नाइट स्टे हुन्छ अनि भोलि चाहिँ हामीले अन्नपूर्ण हेर्न जान्छौँ माछापुच्छ्रेदेखि। सो अहिलेको लागि चाहिँ अब मेरो नेक्स्ट डेस्टिनेसन एमबिसी तिर जाँदैछु। ढिलो भइसकेको छ, यो गेस्ट हाउसबाट सबभन्दा ढिलो निक्लिने हामी नै हो। सो अब चाहिँ एकदमै दह्रो हिँडाइ हिँड्नुपर्नेछ। तपाईँहरूलाई म अपडेट गराउँदै गर्नेछु। र म कतिको एलिभेसनमा छु भन्दाखेरि अहिले लगभग 2800 मिटरको जुन एलिभेसन हामीले गेन गरिसकेको छौँ। अब हामी अझै माथि चढ्नु छ। तपाईँहरूलाई बेला बेलामा अपडेट गराउँदै गर्नेछु, मसँग जोडिरहनु होला। र अहिले टाइम भन्नुपर्दा एक्ज्याक्टली 9 बजेको छ, बिहानको 9। र मेरो वरिपरि हेर्न सक्नुहुन्छ हिमालय हिमालले घेरिएको ठाउँमा छु। यो ठाउँलाई चाहिँ हिमालय भन्छ। सो हामी हिजो राति जुन डे 3 को हाम्रो ट्रेकिङ थियो त्यो चाहिँ यहाँ हिमालय भन्ने ठाउँमा आएर टुङ्गेको थियो। हामीले नाइट ओभर हामीले यहाँ गऱ्यौँ। सो आज हिमालयबाट 9 बजे हिँड्यौँ, हेरौँ एमबिसी कतिखेर पुगिन्छ, तपाईँहरूलाई अपडेट गराउँदै गर्नेछु।
के दामी हो त्यो आइस त्यो स्नो।
अहिले तपाईँहरूले यस देखिसक्नु भएको छ म कहाँ छु भनेर। म फाइनली अन्नपूर्ण बेस क्याम्पमा म आज आइपुगेको छु। यो मेरो ट्रेक स्टार्ट भएदेखि डे 5 हो। यो डे 5मा म अन्नपूर्ण बेस क्याम्पमा आइपुगेँ। सो यो मेरो पछाडि जुन देख्नुभएको छ यो ठुलो यो जुन माउन्टेन छ यो अन्नपूर्ण माउन्ट अन्नपूर्ण हो। सो यसैको तल बेसमा चाहिँ दुई चारवटा यसो त्यो गेस्ट हाउसहरू पनि बनाएको छ। हो, त्यो मेन बेस चाहिँ त्यहाँ हो। र म चाहिँ अहिले अन्नपूर्ण बेस क्याम्पको सराउन्डिङमा छु र मेरो वरिपरि तपाईँहरूले हेर्न सक्नुहुन्छ हिमालले घेरिएको र मेरो पछाडिपट्टि ठ्याक्कै अन्नपूर्ण अगाडिपट्टि घाम झुल्केको जुन छ अन्नपूर्ण, त्यो चाहिँ अन्नपूर्ण भने अहिले घाम नलागेको पार्ट चाहिँ यो माछापुच्छ्रे हो। यो जुन तपाईँहरूले देख्नुभएको छ, मैले जुन एरो गरिरहेछु यो मेरो वकिङ पोलले, यो चाहिँ माछापुच्छ्रे हो। माछापुच्छ्रेमा चाहिँ अहिले घाम लागेको छैन। र मेरो पछाडि जुन पृष्ठभूमिमा देख्नुभएको छ यो चाहिँ अन्नपूर्ण माउन्टेन। यहाँसम्म आउनुको लागि चाहिँ जर्नी एकदमै वर्थ it भयो, किनकि डे वानमा म काठमाडौँबाट स्टार्ट गरेको थिएँ मैले जर्नी मेरो भनेपछि यता घान्द्रुकको तल आएर सेप्रुङ भन्ने ठाउँमा मेरो डे 1 सकेको थियो। डे 2 मैले सेप्रुङदेखि लोवर सिनुवा भन्ने यो छोमरोङ हुँदै लोवर सिनुवामा हाम्रो सेकेन्ड नाइट स्टे भयो। सो डे 3मा लोवर सिनुवादेखि हिमालय भन्ने ठाउँ आइपुग्यौँ हामी ट्रेक गर्दै डे 3मा। सो डे 4मा हामी हिमालयदेखि यो एमबिसी बेस क्याम्पमा आइपुग्यौँ, जुन चाहिँ हिजो थियो। हिजो हामी माछापुच्छ्रे बेस क्याम्पमा आइपुग्यौँ, किनकि अहिले यो जुन हिउँहरू देख्नुभएको छ तपाईँहरूले, यो हिउँहरू परेको कारणले गर्दाखेरि चाहिँ यो अन्नपूर्ण बेस क्याम्पको गेस्ट हाउसहरू बन्द रहेछ। सो त्यो कारणले गर्दाखेरि हामी माछापुच्छ्रे बेस क्याम्पमा हाम्रो स्टे रहन गयो। सो हामी त्यहाँ दुई तिनवटा ग्रुप छौँ मैले माछापुच्छ्रे बेस क्याम्पमा। सो माछापुच्छ्रे बेस क्याम्पबाट चाहिँ बिहानै हामी 6 बजे ट्रेक स्टार्ट गरेको थियौँ यहाँ एबिसी बेस क्याम्पको लागि। सो 1.5 घन्टा जतिमा यहाँ एबिसी मेन त्यो जुन गेस्ट हाउस छ त्यहाँदेखि अलिकति यता लगभग त्यस्तै करिब 300-400 मिटर वर नै बाट चाहिँ हामी अब फर्किँदैछौँ एमबिसी बेस क्याम्पतिर, किनकि यहाँबाट जति ढिलो गऱ्यो त्यति पछि त्यहाँ बाटोमा एक दुईवटा ठाउँमा हल्का त्यो घाम चर्किँदै गएपछि चाहिँ त्यो एभालान्च, त्यो आइस मेल्ट भएर हल्का त्यो पग्लेपछि अनि त्यो झर्ने डर हुँदो रहेछ। सो त्यो कारणले गर्दाखेरि हामी त्यो टाइमलाई एभोइड गर्नको लागि हामी चाहिँ अब फर्किँदैछौँ। सो यहाँ जे होस् यहाँ बस्यो, फोटोसोटो खिच्यो। म मेरो छोरा र मेरो वाइफ चाहिँ तल एमबिसी बेस क्याम्पमै उनीहरू छ अहिले, किनकि एकदमै हिजोको जर्नी चाहिँ एकदमै त्यो जति यो स्नो पार्ट चाहिँ एकदम हुन्छ नि यो हार्डकोर एक्सपिरियन्स रहन गएको थियो, किनकि एकदमै हिँड्न नसक्ने चिप्लिने, मै दुई तिनपल्ट पछारिएको थिएँ। यहाँ प्रोपर सुज मात्रै नभएर सुजको तल लाउनु पर्ने क्राम्पोनहरू जुन चाहिँ काँटाहरू हुन्छ त्यो सपोर्ट गर्नको लागि स्नोमा त्यो पनि चाहिने रहेछ। आज डे 5को अर्ली इन the morning हामी एबिसी बेस क्याम्पतिर, हामी भन्नाले म, मेरो हेल्पर भाइ एउटा पोर्टर मैले आधी बाटोदेखि हायर गरेको थिएँ ऊ, अनि अर्को एकजना भाइहरूको ग्रुप छ र अर्को एकजना कपाल छ। हामी यो तिन ग्रुप भएर चाहिँ तल एमबिसीदेखि एबिसीसम्म आइपुग्यौँ। सो अब एबिसीदेखि हामी एमबिसी फर्किँदैछौँ। एमबिसीमा हामी अब ब्रेकफास्ट गरेर, ब्रेकफास्ट गरिसकेपछि चाहिँ अनि हामी फेरि ब्याक टु हाम्रो रिटर्निङ डेस्टिनेसनमा हामी हिँड्छौँ। सो हेरौँ, तपाईँहरूलाई म बेला बेलामा अपडेट गराउने नै छु हामी हाम्रो नाइट स्टे आज कहाँ हुन्छ भनेर, किनकि यो जर्नी भनेको हामी पोखरा टु काठमाडौँ, काठमाडौँ टु पोखरा गरे जस्तो इजी जर्नी चाहिँ होइन। मैले भनिहालेँ आज यो हाम्रो डे फाइभमा चाहिँ म डे 5को early in the morning ABC camp पुगेर हामी एबिसीबाट फर्किँदैछौँ अब तल एमबिसी माछापुच्छ्रे बेस क्याम्पमा। र अब म धेरै बोल्न चाहन्न, मेरो पछाडि तपाईँहरूले हेरिरहनु भएको छ म पुरै स्नोमा हिँडिरहेको छु भनेर, र तपाईँहरूलाई पनि म क्यामेरा प्यान गरेर म देखाउन चाहन्छु। ल ल फेरि पनि देखाएँ, त्यो घाम लागेको पार्ट चाहिँ पुरै मेन माछापुच्छ्रे, ए सरी, त्यो घाम लागेको पार्ट चाहिँ मेन अन्नपूर्ण माउन्टेन हो र चारैतिर अरू अरू माउन्टेनले घेरिएको छ सराउन्डिङ। र यो अगाडि देख्नुभएको चाहिँ माछापुच्छ्रे हो। र म अब यो चारैतिर हिउँ नै हिउँले ढाकेको बाटोमा हिँड्दैछु। पर एकजना हाम्रो दुईजना भाइ पर देख्नुभएको छ भने रातो ज्याकेट र कालो ज्याकेट लगाएको भाइहरू हो, त्यही भाइहरूसँग हामी फर्किँदैछौँ। र अहिलेको लागि यति नै, तपाईँहरूसँग म अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु। तर मेरो भ्लगमा चाहिँ तपाईँहरू जोडी नै रहनु होला, मेरो भ्लग चाहिँ कन्टिन्यू नै हुनेछ र तपाईँहरूलाई पछि पछि म अपडेट गराउने नै छु। ल रेडी भाइ?
यस भाइ।
Okay, go for it.
ल
हिँड्नु पनि पर्दैन हो त्यसो,
ओके, हिँड्नै नपर्ने कि क्या मजाले स्लाइड गर्दै गइदिरहेको।
त्यही त,
ल हेर्न,
त्यही पनि जाने हो कि।
होइन म त्यस्तो आँटिलो छुइनँ।
म त हिजो आउँदाखेरि उता हो कि हल्का फुल्का स्लाइड चाहिँ गरेको थिएँ आउँदाखेरि चाहिँ।
त्यो बाटोमा थियो नि यस्तो अग्लो अग्लो थियो। ल हेर तलैसम्म पुग्दिरहेको स्लाइड गर्दै।
चल्दैछ मजाले। ए खत एकैछिनमा पुग्यो त भाइ त तल।
ओके, लास्ट छिटो पुग्दिनँ।
त्यो ग्लोभ्स।